दर्शकवृन्द नमस्कार। यत्र तत्र सर्वत्र पछिल्लो क्रममा चर्चाको विषयमा रहेको वाइडवडी विमान खरिद प्रकरणबारे म यहाँ समक्ष चर्चा गर्न गइरहेको छु। संसदीय लेखा समिति अन्तर्गतको उपसमितिले नागरिक उड्डयन मन्त्रालयले ल्याएको दुईवटा वाइडवडी विमानमा अनियमितता भएको भन्दै उक्त जहाज खरिदमा करिब 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ अनियमितता भएको ठहर सहितको प्रतिवेदन बुधबार पेश भएको समेत छ र उपसमितिले ठहर गरेका दोषीहरूमध्येमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री रविन्द्र अधिकारी, त्यसैगरी रविन्द्र अधिकारीसँगै पूर्व मन्त्रीहरू जितेन्द्र देव, जीवनबहादुर शाही लगायत पर्यटन मन्त्रीहरू रहेका छन् भने अन्य पदाधिकारीहरूमा टेकराज आचार्य, बुद्धिसागर लामिछाने, निमारुनु शेर्पा, मुक्तिराम पाण्डे, सुगरत्न कंसकार, प्रेमकुमार राई, शङ्कर प्रसाद अधिकारी, शिशिर कुमार ढुङ्गाना, महेश्वर नेउपाने, सूर्यप्रसाद आचार्य, जीवन प्रकाश सिटौला, अच्युत राज पहाडी, सुरेश आचार्य, कृष्णप्रसाद देवकोटा, रमेश बहादुर शाह, रामहरि शर्मा, अच्युत राज पहाडी, प्रकाश पौडेल, प्रकाश कुमार कर्मचार्य, जनकराज कालाखेती, श्रवण रिजाल, पुष्पलाल पोते, बृहतमान तुलाधार, गणेश बहादुर चन्द, रविन्द्र बहादुर शेरचन, कर्णबहादुर थापा, रविन्द्र बहादुर श्रेष्ठ, उपेन्द्र पौडेल, उमेश पौडेल, युवराज अधिकारीको नाम यति बेला कारबाहीका लागि उपसमितिले सिफारिस गरेको छ। वाहलवाला मन्त्री रविन्द्र अधिकारी कास्की निर्वाचित जनप्रतिनिधि हुन् र अहिलेका संस्कृति तथा पर्यटन उड्डयन नागरिक मन्त्रालयको नेतृत्व गरिरहेका मन्त्री समेत हुन्। पटक पटक गरी 3 पटकसम्म एउटै निर्वाचन क्षेत्रबाट जितेर वाहवाही कमाएका मन्त्री अधिकारी यति बेला काण्डमा मुछिएका छन्। यति बेला सर्वत्र आलोचना भइरहेका छन् र सबैले यो घटनालाई नजिकबाट हेरिरहेका छन्। संसदको सार्वजनिक लेखा समितिद्वारा गठित उपसमितिले नेपाल वायु सेवा निगमले खरिद गरेको दुवै वाइडवडी जहाजमा अनियमित भएको भन्दै वाहलवाला मन्त्री, पूर्व मन्त्री, सचिवहरू र पदाधिकारीहरूलाई कारबाहीका लागि सिफारिस गरेको। निगमका महाप्रबन्धक, सञ्चालक समितिका सदस्य, विभिन्न निकायका विभागीय प्रमुखहरूसहित 34 जनालाई दोषी करार गरेको छ। विमान खरिदका विभिन्न चरण र प्रक्रियामा ती पदाधिकारीको संलग्नता रहेको आरोप उपसमितिद्वारा तयार पारेको प्रतिवेदनमा उल्लेख छ। विमान खरिदका लागि गठित अध्ययन उपसमिति लागत मूल्य र बोलपत्र सिफारिस तथा स्वीकृति गर्ने पदाधिकारीलाई दोषी रहेकाले उनीहरूलाई तत्काल निलम्बन गर्ने गरी अनुसन्धान गर्न निर्देशन समेत दिएको छ। सोमबार नै वाहलवाला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पत्रकार सम्मेलन गरेर वाइडवडी काण्डमा आफ्नो कुनै संलग्नता नरहेको भनेर पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेका थिए। उनले अन्तिम पटकको किस्त बुझाउने बेलामा उनले दिएका थिए, जुन उनले पहिले दिएका रकमहरू नडुबुन् भनेर उनले त्यो रकम दिएको भनेर उनले स्पष्टीकरण समेत दिएका छन् र यसरी जनताको करबाट किनिएको विमान यति ठुलो 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ हिनामिना गरेको आरोपमा उजुरी परेको छ र यो ठुलो अनियमितता भनेर पनि हामी भन्न सक्दछौँ। योभन्दा अगाडिका सरकारहरू भनौँ या नेपालको इतिहासमा यस्ता ठुल्ठुला अनियमितताहरू भएका छन् र छानबिन समितिहरू बनेका छन् र कुनै कुनै छानबिन समितिहरूमै सीमित रहेका छन् र भने कुनै अनियमितताका घटनाहरू काण्डहरूले मूर्त रूप पाएर कारबाही समेत भएका छन्। हेरौँ हालवाला मन्त्री या पूर्व मन्त्रीहरू लगायतका यी 34 जना पदाधिकारीहरूलाई कारबाही होला त? अबको अनुसन्धान र कारबाही गर्ने जिम्मा भने अख्तियार अनुसन्धान आयोगमा पुगेको छ र अख्तियार अनुसन्धान आयोगले यसको सत्य तथ्य बाहिर ल्याएर दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न जरुरी छ। जनताको रगत र पसिनाबाट तिरिएको करबाट किनिएको वाइडवडी विमान म यति ठुलो संस्थागत भ्रष्टाचार गरिएको भनेर प्रतिपक्षी दलले आरोप लगाइरहेको छ र यति ठुलो अनियमितता हुँदा समेत आम नेपाली जनता चुप लागेर बस्ने ठाउँ छैन। तसर्थ आम नेपाली जनता, सचेत नागरिकले यसबारेमा बोल्नै पर्दछ र दोषीमाथि कडाभन्दा कडा कारवाही गर्नका निमित्त सम्बन्धित निकायमा उजुरित एवं दबाब दिन जरुरी छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै यो भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला र तपाईलाई यी र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। तसर्थ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नमस्कार।